हैन, यो देशमा चाहिँ युद्धभूमि बनाएर चाहिँ यहाँ तहस नहस बनाउन पाए हुन्थ्यो भन्ने खालको छ थुप्रो। आखिरी श्रम संस्कृतिलाई कसरी रोक्ने, मैले पहिल्यै पनि भनेको थिएँ एउटा, हैन, सबै दल मिल्छन्, सबै मिल्छन्, अब श्रम संस्कृतिलाई लडाउनलाई सबै मिल्छन्, तर पनि श्रम संस्कृतिलाई लडाउन सक्दैनन्। भरि 22 भन्नुहुन्छ, तपाईँहरू खासमा त त्यसैमा कन्फ्युज हुनुहुन्छ, कति चाहिँ हो त तपाईँले यकिन गरेर देखाउनु न है, 22 हो कि 40 हो कि अब भोलि फेरि 400 भन्नुहुन्छ, 4000 हो कि है। म त सबै मान्छेलाई मेरो आफ्नो भनेर हिँडेको छु, सबै नेपाली, 3 करोड नेपाली मेरो दाजुभाइ, मेरो एउटै घरको। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी श्रम संस्कृतिको प्रचार प्रसारमा लागिरहेका छौँ, सबैजना लाग्नुपर्छ भन्ने मेरो आह्वान पनि रहेको छ। देशभरबाट देशलाई माया गर्ने, यो देशमा थितिको शासन, विधिको शासन, न्यायको शासन, सुशासन, हैन, विकास र समृद्धि, स्वाधीनता सहितको समृद्धि, हैन, हाम्रो देश पनि हाम्रो आफ्नै चाहिँ छुट्टै तरिकाले चलाउन सक्नुपर्छ है, अरू विदेशी हस्तक्षेप र हालीमुहालीबाट मुक्त हुनुपर्छ भन्ने मनसाय राख्ने मान्छेहरू हामी जे जति छौँ, हामी सबैजना श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ। अब यहाँ श्रम संस्कृतिको विरुद्धमा अरू कसैकोमा होइन है, श्रम संस्कृतिको विरुद्ध, किनभने श्रम संस्कृतिले के गर्न चाहेको छ भन्दाखेरि यो देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्न खोजेको छ। विदेशी हस्तक्षेपबाट मुक्त गर्न खोज्नु भनेको चाहिँ विदेशी जुन हुन्छ नि होइन, हामीलाई हस्तक्षेप गर्ने चाहिँ शक्तिहरू, तिनीहरूसँग चाहिँ नैतिक तरिकाले होइन आफ्नो नागरिक अधिकार प्रयोग गरेर एक खालको सङ्घर्ष गर्नु हो। त्यसो हुँदाखेरि अहिले श्रम संस्कृतिलाई धेरै खालका होइन अब प्रहारहरू भइराखेको अवस्था छ र हामी देख्छौँ, विभिन्न देख्छौँ होइन, विभिन्न खालका चाहिँ नि यो देख्छौँ, त्यो देख्छौँ, सङ्घ संस्थाहरू देख्छौँ है, कहीँ कतै तपाईँको चाहिँ नि अब विभिन्न तरिकाले सामाजिक होइन, सांस्कृतिक, धार्मिक तरिकाले सञ्चालन भएका सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूलाई पनि वास्तवमा होइन, सबैलाई त भन्दिनँ होइन, सबैलाई त भन्दिनँ, केहीलाई चाहिँ विदेशीले चलाइराखेको हुन्छ, विदेशीले चलाइरहेको हुन्छ, विदेशी पैसाले चलिरहेका हुन्छन् तिनीहरू। त्यसो हुँदाखेरि चाहिँ ती मान्छेहरूले चाहिँ यदि होइन विदेशी हस्तक्षेप यो देशमा हटाउने हो भने, न्यून बनाउने हो भने त उनीहरूलाई पनि त उसको प्रभु शक्ति जो हुन्छ पैसा दिने, त्यो विदेशी प्रभु शक्तिलाई त मन पर्दैन। त्यसो भएको कारणले त्यताबाट चाहिँ विभिन्न मान्छेहरू लगाएर होइन, विभिन्न तरिकाले लगाएर प्रचारित गरेर चाहिँ श्रम संस्कृतिको विरोध गर्नुपर्छ है भन्ने किसिमले पनि यतिखेर लागेको गन्ध मैले पाउँछु। म यहाँहरू सबैजनालाई भन्न के चाहन्छु भने, जो जसले जति नै षड्यन्त्र गरे पनि, जो जसले जति नै तपाईँको चाहिँ हाम्रो देशको उन्नति प्रगतिलाई रोक्न खोजे पनि, हाम्रो देश त तपाईँको कस्तो छ भने विकास नहोस् भन्नेहरू छ क्या, विकास नहोस्, गरिबी भइराखोस्, गरिब मान्छेलाई चाहिँ नि चलाउन होइन हिँडाउन सजिलो पनि हुन्छ भन्ने हिसाबले यो देशलाई गरिब बनाउन चाहेका छन् है। यो देशलाई त तपाईँको अरूतिरै विलय गराइदिन अझै होइन, यो देशमा चाहिँ युद्धभूमि बनाएर चाहिँ यहाँ तहस नहस बनाउन पाए हुन्थ्यो भन्ने खालको छ थुप्रो। त्यसो भएको कारणले गर्दाखेरि अब यो हामी सचेत बन्नुपर्छ है। यो देश बनाउनका लागि, बचाउनका लागि आएको शक्ति हो श्रम संस्कृति चाहिँ। त्यसो हुँदाखेरि अब विदेशी हस्तक्षेपकारी शक्तिहरूको पनि तपाईँको चाहिँ तारोको रूपमा चाहिँ श्रम संस्कृति यतिखेर रहेको छ, यसरी बुझ्नुहोस्। त्यसो भएको कारणले श्रम संस्कृतिमा जति पनि नेपाली, 3 करोड नेपालीलाई म अनुरोध गर्न चाहन्छु, 3 करोड नेपालीले अब बुझ्नुपर्छ यसपालिको चुनाव नै हो सबभन्दा ठुलो मौका। यो मौका गुमाइयो भने फेरि अर्को मौका होइन आउँछ पनि आउँदैन पनि, यस्तो खालको मौका मिल्छ पनि मिल्दैन पनि, यो कुराहरू हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि चुनाव चिन्ह माटो भनेको चाहिँ यो देशलाई बचाउने हो है। मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु, तपाईँहरूले कुरा बुझ्नुपर्छ। अब यहाँ धेरै खालको होइन साना साना कुराहरू तानेर यो त्यो गरेर मान्छेहरूले चाहिँ नि होइन कसरी चाहिँ श्रम संस्कृतिलाई चाहिँ एक खालको भनौँ न रोक्न सकिन्छ भनेर चाहिँ प्रयास दिन रात गरिरहेका छन्।
ती मान्छेहरूलाई हामीले रोक्नुपर्छ। ती मान्छेहरूलाई परास्त गर्नका लागि 3 करोड नेपालीलाई मेरो अनुरोध छ, यसपालि भयभरको भोट माटोमा गइरहनुहोस्। यो देश बचाउने र बनाउने जिम्मा हामी लिन्छौँ, म लिन्छु। मैले बारम्बार भनिराखेको छु, यस्तो मौका फेरि आउन नसक्ला। यही हो है, यो परिवर्तन गर्ने एउटा टर्निङ पोइन्ट यही चुनाव हो। तपाईहरु सबैजना लागेर आउनुहोस्। अब हर्क साम्पाङलाई कसरी चाहिँ नि रोक्न सकिन्छ भनेर अहिले झुटा अफवाहहरू फैलाइरहेका छन्। अहिले भर्खरै के आएको छ भने फेरि 22 जना कर्मचारीलाई हुल्यो, 40 जनालाई हुल्यो भन्दै रहेछ। म ती मान्छेहरू जो विरोध गरिराख्नु भएको छ नि, मेरो विरोध तपाईँहरूको लागि पनि यो देश बनाउन चाहेको छु मैले। खोइ त कुरा बुझेको, मैले लिएको पानी होइन मलाई विरोध गर्ने मान्छेले खाएन र, मैले बनाएको बाटोमा मलाई विरोध गर्ने मान्छे हिँडेन र हिँडिरहेको छैन र, मैले बनाउन लागेका स्कुलहरू मेरा तपाईँको छैन उसबाट होइन, मैले सदर गरेर अगाडि बढेका स्कुलहरूमा ती मेरा विरोध, मलाई विरोध गर्ने मान्छेहरूको नानीहरू पढाएका छन् कि छैनन् त कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै मान्छेहरू है के लागेका छन् भन्दाखेरि श्रम संस्कृतिलाई कसरी रोक्ने। मैले पहिल्यै पनि भनेको थिएँ एउटा होइन, सबै दल मिल्छन्, सबै मिल्छन्, अब श्रम संस्कृतिलाई लडाउनलाई सबै मिल्छन्, तर पनि श्रम संस्कृतिलाई लडाउन सक्दैनन्। किन सक्दैन भन्दाखेरि नेपाली जनतालाई थाहा छ नि त, नेपाली जनतालाई त थाहा छ होइन, माटोको पक्षमा को छ, स्वाधीनताको पक्षमा को छ, हाम्रो देशको तपाईँको चाहिँ नि होइन भौगोलिक अखण्डताको पक्षमा को छ, हाम्रो देशको राष्ट्रियताको पक्षमा को छ, हाम्रा देशका विभिन्न तपाईँका चाहिँ नि होइन पक्षका विकासहरूको पक्षमा को छ भन्ने बारेमा त सबैलाई थाहा छ जनतालाई। तर राजनीतिक दोकान चलाएर व्यवसाय गर्ने व्यवसायी, राजनीतिक व्यापारीहरूलाई, व्यवसायीहरूलाई होइन, जो चाहिँ ठुटे नेता हुँ भनेर हिँडेका छन् त्यस्ता मान्छेहरूलाई चाहिँ हर्क साम्पाङ र श्रम संस्कृति चाहिएन। अरू सबैलाई चाहियो होइन, उत्पादन गर्नुपर्छ, निर्माण गर्नुपर्छ, गफले होइन, श्रम गरेर देश बन्छ भन्ने कुराहरूमा सबै मान्छे कन्भिन्स छन्। तर ती मान्छेहरू कन्भिन्स छन् किन छैनन् भन्दाखेरि उनीहरूलाई यो देश बनेको मन पर्दैन। एकले अर्काको खुट्टा तान्ने होइन, ढुङ्गा हान्ने यावत कुराहरूमा चाहिँ नि पहिल्यैदेखि अभ्यस्त मान्छेहरू, उहिले उहिलेदेखिको तपाईँको त्यो खालको परम्परागत राजनीति गर्ने मान्छेहरूलाई चाहिँ यो कुरा मन परेको छैन। त्यो कारणले म भनिरहेको छु, चुनाव चिन्ह माटोमा सबैले भोट हाल्नुपर्छ। सबैले यही चुनाव चिन्ह माटोमा भोट हालेर आफ्नो देशको भविष्य, आफ्नो नानीहरूको भविष्य, आफ्नो सन्तान सन्ततिको भविष्य बनाउनुपर्छ, बचाउनुपर्छ, म त्यो भन्न चाहन्छु। सबैलाई मेरो अनुरोध छ। अब अर्को कुरा के पनि आइरहेछ भन्दाखेरि हर्क साम्पाङ जातिवादी राजनीति गर्छ, श्रम संस्कृति जातिवादी पार्टी हो भन्ने छ। मैले बारम्बार भनिरहेको छु, यो देशको नेपाल होइन, देशको चाहिँ नागरिक हौँ हामी। नागरिकलाई पार्टी खोल्ने अधिकार हुन्छ क्या होइन? मलाई विरोध गर्ने मान्छेहरूलाई पनि त्यो कुरा थाहा छ, तर जानी बुझी कसरी अफवाह फैलाउने, अफवाह भनेको चाहिँ गलत प्रचार प्रसार होइन, झुटो प्रचार प्रसार, कसरी अफवाह फैलाउने भनेर चाहिँ सोचिरहेको छ। तर त्यो उनीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले अफवाह फैलाउँछु, भ्रम फैलाउँछु, त्यो भ्रम अनुसार जान्छ भन्ने छ। अब 40 जना कर्मचारी, हिजो अस्ति 22 भन्दै थियो, 40 पुऱ्यायो, अब 1-2 दिन पछाडि यिनीहरूले 400 भन्छ। म तपाईँहरूलाई जानकारी गराउँ, म यो देशको 3 करोड नेपाली होइन, लगभग लगभग 3 करोडको तपाईँको चाहिँ नि जनसङ्ख्या छ भन्ने आएको छ, अध्ययनले त्यो देखाएको छ। त्यो सबै नेपालीलाई मैले चाहिँ नि काम लगाउने हो है, सबै नेपालीलाई उद्यमी बनाउने, जागिरे बनाउने त उद्देश्य त मेरो हो त है। केही फरक पर्दैन, तपाईँहरूले घरि 22 भन्नुहुन्छ, तपाईँहरू खासमा त्यसैमा कन्फ्युज हुनुहुन्छ, कति चाहिँ हो त, तपाईँले यकिन गरेर देखाउनु न है, 22 हो कि 40 हो कि, अब भोलि फेरि 400 भन्नुहुन्छ, 4000 हो कि है। म त सबै मान्छेलाई मेरो आफ्नो भनेर हिँडेको छु। सबै नेपाली, 3 करोड नेपाली मेरो दाजुभाइ, मेरो एउटै घरको हामी हौ, नेपाल आमाको सन्तान हौ हामी। सबै मान्छेले गरी खान पाउनुपर्छ, गर्नुपर्छ है। मैले कसैको चाहिँ नि त्यो खालको होइन, गरिबको बस्ती भत्काउने, यस्तो गर्ने, गरिबले गर्दै गरेको व्यवसायलाई चाहिँ नि होइन तानातान हानाहान गरेर खेदाउने किसिमको मैले त गरेको छुइनँ नि, मैले त काम दिएको छु। यसमा तपाईँ उ गर्नु न, अरूले त तपाईँको चाहिँ खाँदै गरेको रोटी, खाँदै गरेको भातको थाल लाताले हानिदिएको छ होइन, बास उठाएको छ, त्यस्तो मैले गरेँ गरिनँ नि त। गरिब दुखीको छाना छाउनेदेखि लिएर गरिब दुखीको होइन घाँस बाँस कपासको जोहो गर्ने काम गरेको हो, यसरी बुझ्नुहोस्। अब यो पार्टीलाई चाहिँ नि तपाईँको जातिवादी पार्टी भनेर पनि कतिले चाहिँ भन्नु खोज्छ। नेपालको नागरिकले पार्टी खोल्ने अधिकार हुन्छ। म नेपालको नागरिक भएको कारणले मैले पार्टी खोलेँ होइन। कुनै न कुनै संस्कृतिमा त मान्छे जन्मिन्छ, म किराँत संस्कृतिमा जन्मिएँ त है। त्यसो हुँदाखेरि चाहिँ जातिवादी हुने, त्यसो भने एमालेलाई चाहिँ बाहुनको पार्टी तपाईँले किन नभनेको त होइन, कङ्ग्रेसलाई किन बाहुनको पार्टी नभनेको है, उता चाहिँ के अरे अहिले घन्टी हल्लाउँदैछ, घन्टी पार्टीलाई किन बाहुनको पार्टी नभनेको, त्यहाँ त सबैजना बाहुन देख्छु म। त्यसो नभन्नुहोस्। हाम्रोमा चाहिँ तपाईँको चाहिँ नि होइन सबै जातिहरू अटाएका छौँ हामी। बाहुन छन् त्यहाँ, तपाईँको चाहिँ नि छेत्री छन्, कामी छन्, दमाई छन् होइन, हामी तपाईँको चाहिँ नि राई लिम्बूहरू छौँ, सबै जाति छौँ हामी है। लगभग 125 जात जाति भन्ने समाजशास्त्रले भनेको छ होइन। सबै जात जाति तपाईँको चाहिँ छौँ नि त्यहाँ, मधेसी छन्, मुस्लिम छन् होइन, सबै छन्। टिकट मैले सबै जातिलाई दिएको छु, कसलाई दिएको छैन टिकट, सबैलाई दिएको छु है। शर्माहरूलाई दिएको छु, भण्डारीहरूलाई दिएको छु, तिमल्सिना तिमसिनाहरूलाई दिएको छु होइन, श्रेष्ठहरूलाई, नेवारहरूलाई दिएको छु, मगरलाई दिएको छु, सबै चौधरीलाई दिएको छु होइन, मुस्लिमलाई दिएको छु, मधेसीलाई दिएको, सबैलाई टिकट दिएको छु त। त्यसो भएको कारणले गर्दाखेरि यस्तो अफवाहको पछाडि नलाग्नु। श्रम संस्कृतिलाई कसरी रोक्न सकिन्छ भन्ने चाहिँ अहिले देशी विदेशी सबै लागेका छन् क्या। देशीहरू यो अर्थमा लागेका छन् कि उनीहरूलाई ईर्ष्याको डाहाको एउटा चाहिँ भाव पनि छ। अब पचासौँ वर्षदेखि राजनीति गर्दाखेरि पनि अब परिचय बनाउन नसक्ने होइन, जनताले उनीहरूलाई स्वीकारेन। हामी नाथे 2 महिना हुँदैछ, 2 महिनामा होइन हामीलाई जनताले यत्रो धेरै स्वीकार्नुभयो, साथ सहयोग गर्नुभयो, एउटा लहर हामीले बनाउनु, जनलहर होइन ल्याउन सक्यौँ। सबैजनाको श्रम संस्कृति यो पार्टी श्रम सबैको, मेरो मात्रै त होइन। यसरी तपाईँको चाहिँ लागेका छौँ। त्यो देख्दाखेरि अब कतिलाई चाहिँ अब ईर्ष्याको बोध पनि भएको होला, कतिलाई चाहिँ तपाईँको चाहिँ नि अब आफूले गरेर खाइराखेको, भ्रष्टाचार गरेर खाइराखेको, खोला बेचिराखेको, जङ्गल बेचिरहेको यस्ता मान्छेहरूलाई चाहिँ अब श्रम संस्कृति माथि जाने बित्तिकै चाहिँ भ्रष्टाचारीहरू। अब यहाँनिर के पनि छ भन्दाखेरि मित्रहरू यो बुझ्नु जरुरी छ, मलाई कस्ता मान्छेले मन पराउँदैनन् त भन्दाखेरि जो चाहिँ भ्रष्टाचार गरेर खाँदै थियो, अब त्यो उनीहरूको त दोकान बन्द हुने भयो होइन। म त्यहाँ माथि पुग्ने बित्तिकै श्रम संस्कृति माथि जनताले पुर्याउने बित्तिकै त भ्रष्टाचारको दोकान त हामी बन्द गर्छौँ, तस्करीको दोकान पनि बन्द गर्छौँ हामी होइन, तस्करीको दोकान बन्द गर्छौँ, अनेक परीको चाहिँ बिचौलियागिरी गरेर खाने मान्छेहरूको दोकान बन्द गर्छौँ है। काम गर्ने मान्छेहरू माथि आउँछन्, पसिना बगाएर खानुपर्छ, स्वाभिमानी भएर खानुपर्छ, बेइमानी गरेर खानु हुँदैन भन्ने खालका मान्छेहरू माथि आउँछन्, उहाँहरूको दिन आउँछ, किसानको दिन आउँछ, मजदुर। त्यसो गर्दाखेरि त माथि बसेर चाहिँ खुट्टा हल्लाएर अरूलाई पेलेर खाने मान्छेहरूको लागि त गाँडो भयो। हर्क साम्पाङ र उसको श्रम संस्कृति त गाँडो भयो नि त। अब यसलाई कसरी हराउने भनेर दिनरात बैठक बसिरहेछन् यिनीहरू होइन, कसरी पो गर्न सकिन्छ है। मैले सुन्छु विदेशतिरबाट पनि पैसाहरू लिएर चाहिँ चलखेल गरिरहेछ अरे भन्ने सुन्छु होइन। यावत कुराहरू छन्, देशी विदेशी शक्ति लागेर। अब विदेशीले पनि घाँडो हुने भयो, नेपालले गरी खाने भयो होइन, अब त घाँडो हुने भयो, हाम्रोमा अनुकूल चलेन। अब त्यहाँ गएर चाहिँ होइन चिनलाई टुक्राउन चाहेको थियो होला होइन, त्यहाँ गएर भारतलाई पनि टुक्राउन चाहेको थियो होला, त्यहाँ ठ्याक्कै बसेर त्यस्ता खालका मान्छेहरू है, त्यस्ता मान्छेहरूलाई चाहिँ अब त्यो एउटा के अरे तपाईँको त्यहाँ ट्रेनिङ सेन्टर बनाउनु खोजेको नेपाललाई, अब त्यस्तो नहुने भयो भन्ने किसिमले सबैलाई घाँडो भयो कि। हर्क साम्पाङको विचार घाँडो भयो, हर्क साम्पाङ आफै घाँडो भयो, हर्क साम्पाङको चाहिँ तपाईँको पार्टी घाँडो भयो, के गर्ने त्यसलाई भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ। तर म भन्छु 3 करोड नेपालीलाई मेरो हार्दिक अनुरोध छ, अपिल छ, आह्वान छ, श्रम संस्कृतिलाई सघाउनुहोस्, श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यो देश बचाउने र बनाउने जिम्मा म लिन्छु, श्रम संस्कृतिले लिन्छ, यति भन्न चाहन्छु। र अब कसरी भोट हाल्ने भन्ने बारेमा यहाँहरूलाई म देखाउँछु।
यहाँहरूलाई प्रत्येक दिन यो मैले भनिराखेको छु। र तपाईँहरू जो जति युवाहरू हुनुहुन्छ, तपाईँहरूले हैन यस्तो मतपत्रलाई चाहिँ हैन तपाईँको चाहिँ लगेर टोल टोलमा गाउँ बस्तीमा जानुपर्छ र सिकाउनुपर्छ, यति भन्छु है त। अब यो हेर्नुहोस् कसरी गर्ने हो। र मित्रहरू, अब प्रत्यक्ष र समानुपातिक दुईवटा पत्र आउँछ। प्रत्यक्ष चाहिँ कतिजना उम्मेद्वार छन् भन्ने किसिमले चाहिँ निर्धारण हुन्छ। त्यसो भएको कारणले त्यसमा चाहिँ तलमाथि हुन सक्छ। सुनसरी 1मा चाहिँ 26 जना उम्मेद्वारहरू हामी छौँ। त्यसो हुँदाखेरि सुनसरी 1को यो तपाईँको चाहिँ नि प्रत्यक्षतर्फको यो मतपत्र मैले देखाइरहेको छु यतिखेर। यसमा मैले बारम्बार भनेको कुरा, यसमा माथितिर नहेर्नु, तलबाट हेर्नु। तल यहाँबाट हेर्दाखेरि यो सुई छ, यो सुई हैन, यो सुईदेखि माथि मोबाइल, मोबाइलदेखि माथि यो छ, सुईदेखि माथि मोबाइलदेखि माथि यो अन्जुलीमा रहेको माटो, अन्जुलीको माटो, यो चुनाव चिन्ह, यो चाहिँ श्रम संस्कृतिको देश बनाउने चुनाव चिन्ह हो, यो बारम्बार भनिरहेको छु। यसमा औँठा छापले होइन, औँठा छापले होइन, त्यहाँनिर त्यो दिन हैन बुथमा यस्तो लगाइदिएको हुन्छ, के भन्छ हैन, स्ट्याम्प प्याड हुन्छ, त्यसमा चाहिँ यसरी चोपेर यो खालको एउटा स्वस्तिक छाप हुन्छ, त्यो यसरी चोपेर ट्याक्कै यो घेराहरूमा नछुने गरी, यो घेराहरूमा नछुने गरी, यो घेराहरूमा नछुने गरी यहाँनिर यसरी लगाउनु होला छाप है। यसरी छाप लगाएर यो प्रत्यक्षतर्फ चाहिँ यसो गरेर माथिबाट यसरी फोल्ड गर्नु होला, पट्याउनु होला। माथिबाट यसरी पटाउँदाखेरि यो यहाँनिर यो घेरासम्म यसो गर्नुपर्छ कागज, अनि यहाँ माथि यसरी हैन थिचिदिनुपर्छ। त्यसो गर्दा चाहिँ यो मसी अन्यत्र लाग्दैन र तपाईँको भोट बदर हुने खतरा हुँदैन। र यसरी फेरि फोल्ड गर्ने, यसो गरेर एउटा बाकसमा टिक्लिक्क हाल्ने भने अर्को हुन्छ समानुपातिक तर्फको मतपत्र, यो दुईटा हुन्छ। यसमा चाहिँ देशैभरि यो समानुपातिक मतपत्र चाहिँ एउटै हुन्छ, किनभने प्रत्यक्षमा चाहिँ उम्मेद्वार अनुसार फरक पर्छ भने समानुपातिक चाहिँ तपाईँको 58वटा जम्मा गरिएको छ। यो 58वटा दलले भाग लिएको छ। त्यसमा चाहिँ हाम्रो चुनाव चिन्ह कहाँ छ भन्दाखेरि माथितिर नहेर्नुहोस्, मैले भनिरहेको छु फेरि, तल यहाँ मोबाइल छ, तल मोबाइल होइन, मोबाइलको माथि 4 स्टेप माथि 1 2 3 4, यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि फेरि पनि यो होइन घोर कोठाहरूमा नलाग्ने, के घेरामा नलाग्ने गरी यहाँ बीचमा ट्याक्क यसरी यसो गर्नु र यति गरेर चुनाव चिन्ह होइन माटोमा यसरी भोट हाल्ने के अरे हाल्ने भनिसकेपछि माथिबाट यसरी फोल्ड गर्ने, त्यो पनि यो घेरासम्म यसो फोल्ड गर्ने, नत्र भने त्यो अघि भने जस्तो मसी लतपतिन सक्छ। यसरी यहाँसम्म फोल्ड गरेर यसो गरेर चाहिँ होइन यसो गरेर यसो गरेर पट्टाएर अर्को बाकसमा हाल्ने। र यसरी तपाईँहरूले चुनाव चिन्ह माटोलाई भोट दिनुभयो भने हामी यो देशलाई बचाउने र बनाउने जिम्मा लिन सक्छौँ। तर यदि तपाईँहरूले फेरि पनि यसपालि पनि होइन गल्ती गर्नुभयो, अन्यत्र कहीँ कतै जानुभयो होइन, गरिबको पेटमा लात हान्ने है, सुकुम्बासीलाई खेदाउने, सहकारी ठग्ने होइन, तपाईँको चाहिँ नि सिंहदरबार जलाउनेमा संलग्न हुने, सिंहदरबार जलाउन लगाउने खालको बाध्यता बनाउने पुराना पलहरूलाई हाल्नुभयो भने त्यतिखेर मलाई पछि नसोध्नु। यति म भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस् भन्दै बिदा भएँ। नमस्कार, जय होस्।